राजेश खिमदुङजी सामाजिक अभियन्ता, उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फत्तबहादुर खड्का राष्ट्रिय साझा पार्टीको हुनुहुन्छ केन्द्रीय सदस्य। त्यसै गरी डम्बरबहादुर परियार राष्ट्रिय साझा पार्टीकै हुनुहुन्छ, उहाँलाई अध्यक्ष आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ नगर अध्यक्ष हुनुहुँदो रहेछ। नगेन्द्र पारघरी लिम्बू जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुँदो रहेछ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन महर्जनज्यू यो जनता पुस्तकालयको सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केशव श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग यहाँ ब्लास्ट दैनिकका पत्रकार देवेन्द्र कार्कीज्यू पनि उपस्थित हुनुहुँदो रहेछ सञ्चार क्षेत्रबाट, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सविता राईज्यू क्लिक धरान मिडियाबाट हार्दिक अनुरोध गर्दछु अतिथि आसन गर्नको लागि। त्यसै गरी किशोर आचार्यज्यू सुधार नेपालबाट हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिना मोक्तान सञ्चार क्षेत्रबाट विश्वस्त सूत्रबाट हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु।
पूर्णबहादुर राई।
त्यसै गरी श्रमिक क्षेत्रबाट नेतृत्व गर्दै आउनुभएको छ पूर्णबहादुर बन्द राईज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यस हलभित्र जो आफ्नो आफ्नो ठाउँबाट अतिथि आसन गर्नको लागि यस संस्थाका उपाध्यक्ष, सल्लाहकार, सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै औपचारिक रूपमा कार्यक्रम घोषणा गर्न म अनुमति चाहन्छु। र सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्ने लागि स्वागत मन्तव्यको लागि हाम्रा संस्थाका सहसचिव श्री नरहरि साम्पाङ राईज्यूलाई अतिथिहरूलाई सम्मान जनाइदिनको लागि स्वागत मन्तव्य राख्ने लागि म उहाँलाई निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थाका सचिव भीमदास। साथै आजको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्ति र भ्रष्टाचार अनि त्यहाँको प्रकृतिहरू थुप्रै हामीले सुनिरहेका छौँ। त्यसको लागि छलफलमा राख्नुहुने यसै सुधार नेपालका अध्यक्ष
सही गर्नु
रिनाचन्द्र राईज्यू अनि हाम्रो यो डाइस नै भनौँ, यो डाइसभित्र आसन हुनुभएका विभिन्न पार्टीका अग्रजहरू, जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ। मैले समग्रमा म तपाईँहरूलाई सम्बोधन गर्छु। यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, विज्ञजीहरू हुनुहुन्छ अनि पत्रकार मित्रहरू हुनुहुन्छ। र आज हामी एउटा छलफल कार्यक्रममा यहाँको राजनीतिक दलहरूको के छ त धारणा भन्ने विषय सुन्नका लागि चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। तर जति बोलाएको हामी सबै आएको छौँ। हाम्रो टेबल कुर्सी हेर्नुहोस् यति नै हो, टङ्गो भरेको छ यति नै, तर तीन दलका आएनन्। माफ गर्नुहोला, काङ्ग्रेसको नगर स्तरको पार्टी अध्यक्ष सभापति होला, अनि एमालेका नगर स्तरको अध्यक्ष होला, पार्टी अध्यक्ष, अनि माओवादीका नगर अध्यक्ष, यी तिनजना मात्रै आएनन्। र हाम्रो टेबल कुर्सी चाहिँ भरियो। जे होस् हाम्रो कार्यक्रम सफल छ र हामीले बोलाएको पनि यति नै हो। हाम्रो टेबलको कुर्सी वा तिनवटा बाँकी रह्यो, त्यो तिन दल एक एकजना आएन, त्यति हो। किनभने यो धरानको सबैभन्दा ठुलो पार्टी अब तपाईँ हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि अब हामीभन्दा ठुलो मान्छे अरू कोही पार्टी छैन, हामी नै हो। पार्टी भने पनि, स्वतन्त्र भने पनि, अथवा जुनै किसिमको तह तत्त्वमा रहेर काम गर्ने र यो धरानलाई वास्ता गर्ने चाहिँ तपाईँ हामी नै हो। अब उनीहरूले त गरिसके, देखिसक्यौँ है, तर पनि हामीले चाहिँ उनीहरूको सुझाव चाहिएको, तर त्यो सुझाव पनि दिनलाई कन्जुसाइ गर्नुभयो। एउटा प्रतिनिधि पुऱ्याइदिएको भए त भइहाल्थ्यो होइन, तर अब त्यो बीपी कोइरालाभित्रको सुझाव समेत पनि अब हामीलाई दिनका लागि कन्जुसाइ गर्नुभयो। यद्यपि तपाईँहरू उपस्थित हुनुभयो र हाम्रो नगर यो अहिले हाम्रो नगर स्तरको हो, यो भोलि यो केन्द्र स्तरको पनि हुनसक्छ सुधार नेपाल कार्यक्रम। हाम्रो सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँहरूलाई म अभिवादन, स्वागत र नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई स्वागत छ।
यहाँबाट यहाँसम्म भइसक्यो होइन। यो रबिन श्रेष्ठ भनेको अखिल क्रान्तिकारी सुनसरी इन्चार्ज रहेछ है।
म कार्यक्रमको तर्फबाट तपाईँहरूलाई, मेरो व्यक्तिगत तर्फबाट
हजुर
आसन ग्रहण गराउनु विनोद प्रसाई मिडियाकर्मी र बाबु तामाङ अतिथिको रूपमा आसन ग्रहण भनेर भन्नु उहाँ केही पनि होइन रहेछ, सहभागी हुनुभयो।
पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अब यहाँ ब्यानरमा हामी अब हेऱ्यौँ आजको विषय, तर ब्यानरभन्दा बाहिर पनि हामी जान सक्छौँ है।
रबिन श्रेष्ठ चाहिँ अखिल क्रान्तिकारीको सुनसरी इन्चार्ज है।
भिसीको नियुक्ति हामीलाई थाहा छ, त्यो व्याख्या गरिराख्नु पर्ने
हजुर,
र बाबुराम तामाङ
कुरा होइन, कसरी अहिलेसम्म नियुक्ति हुँदै आएको छ
उहाँको चाहिँ
छैन
र भ्रष्टाचारको कुराहरूमा के के भइराखेको छ, त्यो कुरा हामी यति व्याख्या गरिराख्नु आवश्यकता छैन।
के पनि
तर पनि हामीले हाम्रा भूतपूर्व माननीय पनि आउनुभएको रहेछ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। र यसरी हामीलाई थाहा छ भुपु के अरे भिसीको चल नियुक्तिमा चलखेल हुन्छ, त्यहाँ भ्रष्टाचार छ भनेर। यो चाहिँ आफ्नो व्यक्तिगत धारणा र आफ्नो विचार, व्यक्तिगत विचार
आसन ग्रहण गराउनु अनि बुढोगति पुग्नु है जयदेव
ल
प्रस्तुत गर्ने, किनभने
है,
ल,
हामी जतिको मान्छेले
अनि फेरि बिर्सिनुहुन्छ नि त म।
यति भनिसकेपछि मात्रै उहाँकोमा लाउँ है।
है, हामी जतिको मान्छेले कसरी चाहिँ यो बिपी चाहिँ किन हामीले त्यति साह्रो
उहाँलाई त थाहा छँदैछ नि,
हजुर,
वास्ता गऱ्यौँ भने हामीलाई थाहा छ,
उहाँलाई त सम्बोधन गरिहाल्नुहुन्छ नि,
अँ अँ
मानिसको सबैभन्दा ठुलो धन स्वास्थ्य हो है।
उपस्थिति पछाडि गराउनु
बीपी कोइराला विज्ञान प्रतिष्ठान पनि हो,
के पो नाम त उहाँको?
जय राई
एसियाकै पनि मान्ने गुन्ने एउटा स्वास्थ्य सम्बन्धको संस्था भनेर हामीलाई थाहा छ।
जय अर्कै भनिपठाएँ
र यसको व्यवस्थापन हेर्ने हो भने है, ल भ्रष्टाचार र नियुक्तिमा गडबड भयो, तर भ्रष्ट के अरे त्यहाँको प्रशासन ठाटमा फोहोर मैलाको टोइलेटको व्यवस्था, टोइलेट पस्यो भने ढोकाको चुक्कुल छैन, पानी छैन, धाराको टुट्टी छैन है, त्यो पिसाब फेर्ने ठाउँ कस्तो छ हामीलाई थाहा छ।
जय कुमार राई क्या म लेखिदिइरहेको छु।
त्यो टोइलेटको छेउको पर 200 किलोमिटर के अरे 200 मिटरसम्म त्यो अब दुर्गन्ध चाहिँ नभन्नु, बास्ना चाहिँ भन्नुपर्छ होला है।
उहाँको चाहिँ भनिदिइहालौँ है, फेरि चित्त दुखाउँछ, भनिदिइहालौँ होला होइन।
त्यो टोइलेटको बास्ना है 2 मिटर परसम्म इमर्जेन्सीसम्म आइपुग्छ।
यो रबिन श्रेष्ठ पनि भनिदिनु होइन, रबिन श्रेष्ठ अनि जय कुमार राई अनि रबिन श्रेष्ठ
त्यो कहाँ कहाँ छ तपाईँ हामीलाई थाहा छ नि।
उहाँको चाहिँ भुपु सङ्घीय संसद होइन,
कम्तीमा त्यस्ता कुराहरू व्यवस्थापन किन गर्नु सक्दैन भिसी अथवा त्यहाँको व्यवस्थापन समितिले है।
त्यो क्षेत्र नम्बर भन्नु परेन, एक होला होइन पहिले।
कुर्सी हेऱ्यो भने खुट्टै छैन, पङ्खा हेऱ्यो भने झुन्डिरहेछ, बत्ती झुन्डिरहेछ है, उँधो मुन्डे र उँभो मुन्डे भइरहेछ। मान्छेको त्यो क्युको व्यवस्थापन हेऱ्यो भने त्यहाँ कै सर र मैचर पहिलाको सम्झना आएको छ मलाई। यहाँ फिल्म हलमा टिकट काट्दाखेरि कस्तो हुन्थ्यो हामी जतिको उमेरलाई थाहा छ, अरूलाई त थाहा छैन होला। यो दुईवटा हलमा टिकट काट्दाखेरि दादाहरूको मात्रै चल्थ्यो, अनि त्यो पाखुरे टाटोवाला कुण्डले मुन्द्रेहरू त्यहाँ चाहिँ कसरी भिड गर्थ्यो त्यो टिकट काट्नको लागि, ब्ल्याक मनी हामीले काट्नुपर्ने, त्यहाँको टिकट त्यसरी नै चल्छ। तपाईँ हामीले टिकट काट्नै सक्दैन। 2 दिन मैले भर्खर मात्रै मेरो सासूलाई एक दिन टिकट मात्रै काटेँ, एक दिन लाइनमा मात्रै लागेर लाइन, अर्को दिन देखाएँ, 3 दिन लाग्यो मैले गफ गरेको होइन। अनि भित्र गयो डक्टरहरू ठट्ठ र फफ गर्छ। मैले त परै पनि एकजना फोक्सोको डक्टर कहाँ गएँ, तपाईँ जस्तो शिक्षित मान्छेले अलिक स्माइलिङ सर्भिस गर्नुहोस् न बिरामीहरूलाई, फफ फुफू गर्छ क्या, हुँ गर्छ अनि बताउँछ मेरो कुरा सुन्नुहोस् न, अन्तिममा मात्रै सुन्नुहुन्छ भन्छ।
यो त उहाँकोमा लाउनु पर्थ्यो होइन।
त्यो 82 वर्षको बुढीले कहाँ सुन्ने, मलाई चाहिँ भन्नुहोस् न डाक्टर साहब भन्छ अनि फर्केर किन भन्नुहुन्न त?
यो ए
उहाँकोमा चाहिँ त्यो माइकमा छ नि त,
अब म त्यहाँ उभिरहेको छ, बिरामीलाई उल्टै थर्केर आएको छ।
ए
यो त सानोतिनो कुराहरू हो नि, त्यस्ता कुराको व्यवस्थापन गर्न सकेको छैन क्याम्पमा है।
तपाईँकोमा चाहिँ बलेको हुनुपर्छ, बलेको छैन,
त्यो क्याम्प जानुभन्दा बरु मर्छु भनेर धेरै छ।
कहाँ फेरि? ए यो
बलेको हुनुपर्छ,
त्यही भएर यहाँ भन्दाखेरि बरु कता कताबाट
फेरि
बलिरहेछ।
ट्राभल गरेर विराटनगर पुगिरहेछ मानिसहरू। त्यो भएको हुनाले धरान त हाम्रो त स्वास्थ्य मात्रै होइन, फेरि आर्थिक पाटोमा हेर्ने भने पनि मेरुदण्ड हो नि। यहाँ चाहिँ कृषिको कुराहरूमा साग सब्जी फलफुल इत्यादि कुराहरू, होटल व्यवसायहरू, चामल भात मासु अथवा दाल तरकारी, धेरै मान्छेको व्यापार चलिरहेको छ, रोजगारी पाइरहेको छ। भित्र पिउनदेखि लिएर टोयलेट छोड्नेदेखि लिएर डक्टरहरूको खाना पकाउनेदेखि लिएर कोठा कोठामा धेरै रोजगार पाइरहेको। त्यो भएको हुनाले तपाईँ हामीले चाहिँ यो स्वास्थ्य जस्तो एउटा प्रतिष्ठान चिजलाई वास्ता किन गरिरहेको छैनौँ? थाहा छ यहाँको चाबी रिमोट माथि छ, तर हामीले यहाँ आजको छलफल राखेर के गर्नु खोजेको भने हिजो अस्ति धरानको विज्ञ जो डाक्टर प्रोफेसरहरू अथवा एउटा प्रज्ञाहरूको सल्लाह हामीले सुन्यौँ। अब यहाँको राजनीतिज्ञहरूको पनि सल्लाह सुन्छौँ, त्यसपछि फेरि व्यवसायीहरूको पनि सल्लाह सुन्छौँ, टेम्पूवालाहरूको पनि सल्लाह सुन्छौँ, व्यापारी सानातिना फुटपाथको पनि सल्लाह सुन्छौँ, कृषकहरूको पनि सुन्छौँ, बुढापाकाको पनि सल्लाह सुन्छौँ। त्यो सुझावमा आएको है, त्यसको निचोड के हो त? त्यो चाहिँ हामीले जानकारी मात्रै दिन्छौँ। ल यस्तो यस्तो आएको छ, यो के हो भनेर जानकारी दिन्छौँ। अब भनेको दबाब भनेको त पार्टीले कति गरे गरे, त्यहाँ के नारा दुनियाँ नारा जुलुस दुनियाँ किसिमको के चाहिँ गरेको छैन, त्यो भन्नु मैले भनिराख्नु पर्दैन। अब हाम्रो चाहिँ अलिकति सभ्य भव्य र अलिकति विज्ञ तरिकाले चाहिँ यो क्याम्पलाई चाहिँ लैजाने सुझावबाट यो के अरे हडताल गरेर, आगो बालेर, टायर बालेर, मुर्दाबाद जिन्दाबाद भनेर यहाँको भिसीले बिचरा सताउनु छैन। त्यो भिसीको रिमोट उहाँ हुन्छ, उसलाई सताएर के गर्ने? तर भिसीले यति गर्न सक्छ, टोयलेट सफा गर, बत्ती हेर, बस्ने बेन्च हेर, बिरामीको लाइनलाई कसरी सास्ती हुँदैन त्यो सहज मिला, त्यो फरर पहिला पहिला गाडीले चाहिँ भुइँ सफा गर्थ्यो, के अरे त्यो कुलाएर फिनेल लाएर, फिनेलको पैसा कति मैले भन्दैछु, फिनेलैबाट करोड रुपियाँ वर्षमा आउँदो रहेछ, फिनेलले सफा गर्दैन टोइलेट। अब खाता खातामा चाहिँ हप्ताको 10 लाख होला खर्च फिनेलमा मात्रै है। टोइलेट हेर्नुहोस्, पानी छैन, चुकुल छैन, छोरा मान्छे छोरी मान्छेको थाहा छैन, छोरा मान्छेको त्यो पानी झर्ने ठाउँै छैन, गनाएर त्यहाँ बसिसक्नु हुँदैन होइन। यस्तो अवस्था त भिसीले मिलाउन सक्छ नि है। ल भ्रष्टाचार त गर्यो होला व्यवस्थित किसिमले उनीहरूले होइन, तर सानो तिनो काम हामीलाई त सानो चाहिएको छ। लाइन लाग्दाखेरि सुविधा कसरी हुन्छ? पङ्खा छैन, मान्छे यस्तोमा ढल्नु आँटेको छ, बुढाहरू काम्दै लाइनमा बसिरहेको छ लट्ठी टेकेर है। कसैले त्यो बुढाले यहाँ बाजे बसेर यहाँ बसेर गर्नुहोस् भने त्यो ठाउँ भए पो बिचरा छ, छैन बस्ने ठाउँ। यो सुधार होस् भन्नको खातिर यो हामी यसरी थोरै बोलाउनुको कारण पनि अलिक धेरै टाइम लगाएर बोल्न सकिन्छ भनेर थोरै थोरै बोलाउँछ हाम्रो टिस्टा मन्दिरले। हाम्रो ठिक्क चेयरमा पुग्ने जति आउनु भएको छ, जति हामीले तपाईँलाई टार्गेट गरेको 3 पार्टी बाहेक अहिले एकजना हाम्रो माननीयजी आउनु भएको छ भन्दै म पुनः यिनीहरूको सुधार होस्, यही बारे बोल्नुहोस्, भिसीको नियुक्तिबारे बोल्नुहोस्, त्यहाँको बेइज्जती अझै तपाईँहरू त विज्ञ हुनुहुन्छ, सुरुको दिनदेखि त्यहाँभित्रको आन्तरिक त्यसको बुद्धि फोक्सो कलेजो थाहा छ राजनीति गर्नेहरूलाई, तर बोल्न मान्दैन। समस्या यो छ, बोलिदिनुहोस्, उजाड गरिदिनुहोस्। भोलि जनताको प्यारो चाहिँ केही गर्न नसके पनि विसङ्गति विकृति र भ्रष्टाचारलाई उजागर गरिदिनु भयो भने त्यही हो नेता। हर्क साम्पाङले के विकास गरेको थियो र भोट पायो? तपाईँहरूलाई थाहा छ के गरेको थियो हर्क साम्पाङले विकास? रुई कराई गर्थ्यो क्याम्पमा रात दिन, यतातिर रुई कराई गर्थ्यो है, जुत्ताले हान्थ्यो अब मेयर उपमेयरलाई गेटबाट, गेट भत्काउनु खोज्थ्यो। अनि त्यही पानीको भन्यो, त्यही हस्पिटलको भन्यो, त्यसैले नेता बनायो त, नेता बनाउँदो रहेछ। गर्नु त केही गरेको छैन, बोली मात्रै हो। तर आज हाम्रा धरानका नेताहरू बोली पनि बोल्न सक्दैनन्। हामी जस्तो सुधार नेपालले बोलाएको यो पार्टीको नगर स्तरको सभापति अध्यक्षहरू, पार्टीको अध्यक्षहरू समेत बोल्नु मान्दैनन् भनेपछि आफै सोच्नुहोस्, काम किन आएन, कसरी आएन, के भएर आएन, के छ यहाँभित्र? नआउनु त कारण होला नि त।
अब भ्याउनु त भ्याएन भनेको छ, उता के के कार्यक्रम अरे, तर एउटा प्रतिनिधि त पठाइदिन सक्छ नि। 3जना पार्टी त आउनु भएन, जति बोलाउँछ सबै आउनुभयो, त्यति हो हामीले बोलाएको तपाईँहरूलाई। त्यो 3 पार्टी आएन, यस 3 पार्टीमा सरी एक पार्टी, अब उहाँ चाहिँ एउटा पुरै फुल पार्टी एउटा नगरको स्तरबाट होइन कि उहाँ चाहिँ एउटा आदरणीय माननीय हुनुभएको कारणले उहाँको पनि केही कुरा सुनौँ भनेर मात्रै हामीले बोलाएको, नत्र यो चाहिँ एउटा नगर स्तर र अलिकति त्यो स्तरलाई मात्रै हो। त्यसो भएको हुनाले आज पुनः म यहाँलाई स्वागत गर्दै, तपाईँहरूले भिसीको मात्रै होइन, भ्रष्टाचारको मात्रै होइन, त्यो भित्रको सुधार चाहिँ कसरी गर्न सकिन्छ त्यो आइडिया चाहिँ दिनु पऱ्यो क्या। सुधार मात्रै भनेर भएन क्या, त्यहाँ भ्रष्टाचार मात्रै भनेर भएन, तर उपायहरू दिनु पऱ्यो नि त्यसलाई, त्यो उपायहरू चाहिँ भन्नु पऱ्यो। त्यसो भएको कारणले म एउटा स्वागत गर्ने व्यक्ति भए पनि यो चाहिँ हाम्रो अनौपचारिक जस्तो एक किसिमले, औपचारिक होइन, अनौपचारिक जस्तो तपाईँहरू बसी बसी बोल्नुहोस्, धेरै सम्बोधन पनि नगर्नुहोस्, आफ्नो कुरा सरासर लानुहोस्। धन्यवाद भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो छोटो स्वागत वक्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई सहसचिवज्यू। र भर्खरै यस मञ्चभित्र भूपू सांसद जयकुमार राईज्यूको उपस्थिति भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्नु म निरन्तर यो जोड्ने काम राख्नेछु। योभन्दा अगाडि थोरै अगाडि उपस्थित हुनुभएको रबिन श्रेष्ठज्यू अखिल क्रान्तिकारी सुनसरी जिल्ला इन्चार्ज हुनुहुँदो रहेछ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनोद रसैली, उहाँ सञ्चारकर्मी हुनुहुँदो रहेछ धरानबाट, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाबुराम तामाङज्यू, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन गर्ने म थाँती नै राख्दै फेरि पनि पुनः यो कार्यक्रममा जोड्नेछु। र अहिले चाहिँ आजको हाम्रो कार्यक्रमबारे, यसको औचित्यबारे छोटो मन्तव्य राखिदिनको लागि हाम्रो यस सुधार नेपाल संस्थाका वरिष्ठ विज्ञ सल्लाहकार श्री लोकेन्द्र प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो दुईवटा अन भएको छ, दुईवटा अन हुँदैछ।
माइकिङ उहाँ प्रदान गरिदिनु होला। हस्, धन्यवाद।
आजका यस कार्यक्रमका सभापति निनाचन्द्र राईज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू र विज्ञ विद्वान मित्रहरू, यो कार्यक्रम आज चाहिँ हामीले राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँगको छलफलबाट निस्किने निचोडलाई योभन्दा एक हप्ता अगाडि 24 गते यही अस्ति शनिबार हामीले बुद्धिजीवीहरू, धरानका बुद्धिजीवीहरूलाई चाहिँ हामीले बोलाएर एउटा छलफल गरेका थियौँ। बृहत छलफल भएको थियो र त्यसबाट निस्केको निचोड र यो निचोडलाई निकालेर हामी एउटा फेरि सारांशमा एउटा जिस्ट निकाल्ने प्रयत्नमा छौँ। त्यो सारांश निस्किसके पछाडि फेरि अरू छलफल गर्नुपर्ने भए अरू छलफल गरेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सुझाव अति नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि एक हप्ता अगाडि हामीले 24 गतेको कार्यक्रममा म यहाँहरूलाई त्यसको जानकारी गराउँ। हाम्रो धरानका धेरैजना बुद्धिजीवीहरूलाई हामीले बोलाएका थियौँ। त्यसमध्ये 12 जना वक्ताको रूपमा यहाँ पाल्नुभएको थियो। उहाँहरूले महत्त्वपूर्ण मन्तव्यहरू दिनुभयो। त्यसमा यहाँहरू सबैले सुनि आउनुभएको नामहरू म वाचन गर्न गइरहेको छु, किनभने त्यो कार्यक्रमको बारेमा पनि कस्तो भयो होला यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ, यहाँहरूको उसले क्षमताले भ्याइहाल्छ। Doctor Tanka Neupane, doctor Rajendra Pokharel, doctor Gopal Bhandari, doctor Anand Acharya, Rajbimal श्रेष्ठज्यू प्राध्यापक, काजीराम कार्की क्याम्पस प्रमुख Purvanchal campus engineering campus, Kashinath Paudel campus प्रमुख पिण्डेश्वर क्याम्पस, हाम्रो के अरे व्यापारिकबाट सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गौरीशङ्कर अग्रवालज्यू, वरिष्ठ बुद्धिजीवी वंशी मोक्तानज्यू, बम देवानज्यू पूर्व मेयर पनि, र हाम्रो 1 नम्बर वार्डका पूर्व अध्यक्ष तथा नेपाल रेड क्रस सोसाइटी सुनसरी शाखाका लामो समयसम्म अध्यक्ष भएर अहिले नास कलेजको प्रिन्सिपल चलाइरहनु भएको छ टोमप्रसाद आचार्यज्यू र सारा स्मृति प्रतिष्ठानका प्रतिष्ठित व्यक्तित्व संरक्षक वीरेन्द्र सिंह थापाज्यू, उहाँहरूले चाहिँ हाम्रो 12 जनाले चाहिँ महत्त्वपूर्ण मन्तव्य दिनुभएको थियो। मैले त्यो 24 गतेको एउटा सारांश यहाँहरूलाई चाहिँ अनुरोध गरेँ। र आजको यहाँ साथीहरू जुन वरिष्ठ साथीहरू हुनुहुन्छ उहाँले पक्कै पनि हामीलाई चाहिँ महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ भन्ने आशा छ। सुझावहरूको क्रममा चाहिँ हामीले राखेको विषय यहाँहरूलाई ज्ञातै छ, भिसीको नियुक्ति र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधार। यदि यसमा सुधारको बिनाहरू राख्ने हो भने हामी धरानवासीहरूले प्रष्ट रूपमा हामीले भन्न सक्छौँ, कम्तीमा पनि 100 बुँदा पुग्छ होला। त्यो 100 बुँदाहरू नै व्याख्या गर्न नसके तापनि मुख्य मुख्य बुँदाहरूलाई चाहिँ यहाँहरूले केलाइदिनु हुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। र यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बेला स्थापना भयो, म आफै पनि धरानवासीको हैसियतले मैले बुझ्दाखेरि यो चाहिँ दिल्लीको All India Institute of Medical Sciences जसलाई एम्स भनिन्छ, त्यो एम्सको ढाँचामा, त्यसको एम्सको मोडलमा यो बनाइएको र त्यसैको प्राविधिक सहयोग पनि यसलाई उपलब्ध छ भन्ने कुरा मैले बुझेको थिएँ। र दिल्ली म धेरैपल्ट गएँ र भाग्यवश भनौँ दुर्भाग्यवश भनौँ, म मेरो बसाइ र मेरो उपचार पनि मैले लगेको पेसेन्टको उपचार पनि एम्समै भएको थियो र एम्सलाई मैले एकदमै नजिकबाट हेर्ने मौका पाएको छु। त्यहाँका सुधारहरू, त्यहाँ भएका कामहरू, त्यहाँ भएका मोडलहरू कसरी काम गर्छन् भन्ने कुरालाई चाहिँ मैले नजिकबाट निहालेको छु। र जब त्यो कुरा चाहिँ मैले यहाँ बिपीमा हेर्न खोज्छु त्यति बेला प्राविधिक पक्ष मोडल चाहिँ ठिकै ठिकै आएको छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ। र बारम्बार धरानवासीले र म आफै पनि एउटा विज्ञानको विद्यार्थी, म इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापक पनि हो, त्यसको नाताले यसलाई म नजिकबाट बुझ्ने प्रयत्न गर्दाखेरि मैले के हेरिरहेको छु भने यहाँको हाम्रो ल्याब जो चाहिँ मेडिकल साइन्समा सबभन्दा टेस्ट गर्दाखेरि चाहिँ त्यसैको आधारमा, त्यसैको रिलायबिलिटीको आधारमा चाहिँ हामी उपचार गर्छौँ, मेडिसिनहरू दिने गरेका छौँ डाक्टरहरूले, र त्यो रिलायबल छ कि छैन भन्ने सम्बन्धमा चाहिँ जहिले पनि प्रश्न उठेको छ र त्यस्ता प्रश्नहरू म माथि पनि उठे, किनभने जब मैले नै आफै उपचार गर्न गएँ र मलाई यसको चाहिँ प्यारामिटरहरू, रिफरेन्स रेन्जहरू मलाई थाहा छ, म आफै विज्ञानको विद्यार्थी भएको नाताले त्यसमा हेर्दाखेरि भनौँ न टेस्टमा नआउनुपर्ने रिपोर्टहरू म आफैमाथि पनि आएको छ र यो बडो दुःखद कुरा हो। र मैले चाहिँ भारतका विभिन्न हस्पिटलहरू जुन एकदम प्रख्यात हस्पिटल छ, मेदान्त हस्पिटल अथवा एपोलो हस्पिटल, एम्स त भनिहालेँ मैले, सफदरगञ्ज हस्पिटल, यी सबैमा मैले जाने मौका पाएँ र त्यो जाने मौकाको क्रममा मैले त्यहाँ देखेका सुधारहरू, त्यहाँ देखेका चाहिँ उपकरणहरू, त्यहाँ देखेका विज्ञानहरू, त्यहाँ देखेका प्रविधिहरू र त्यहाँ देखेको व्यवहारहरू चाहिँ मैले यहाँ पाइरहेको छैन। र हाम्रा प्राविधिकहरूले पनि, चिकित्सकहरूले पनि जस्तो एउटा पेसेन्टलाई लेम्यानको हैसियतले व्यवहार गर्नुपर्ने हो, एउटा गुड म्यानर देखाउनु पर्ने, ह्युम्यानिटी देखाउनु पर्ने, इन्टिग्रिटी देखाउनु पर्ने, त्यो मैले जति मात्रामा पाउनुपर्ने त्यति पाइरहेको छैन। जबकि मेडिकल साइन्समा उहाँले ढाडमा हात यति मात्र राखेर don't worry मात्रै भन्नुभयो भने पनि एउटा पेसेन्ट कति खुसी हुन्छ, तर त्यो मैले एउटा ह्युम्यानिटी देखिरहेको छैन। यसै सम्बन्धमा यहाँहरूको सुझाव प्राप्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसको साथसाथै हामीले त्योभन्दा जस्ट अगाडि 24 गतेभन्दा अगाडि आइतबार 18 गते, यही जेठको 18 गते यही कोशी प्रदेशका माननीय स्वास्थ्य तथा वातावरण मन्त्री श्री भूपेन्द्र राईज्यूलाई पनि एउटा ज्ञापन पत्र बुझाएका थियौँ सुधार नेपालको तर्फबाट, र उहाँले पनि एउटा सकारात्मक छलफलको क्रममा चाहिँ सकारात्मक कदम चाल्ने भन्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो यही जेठ 18 गते। यसको अर्थ के रहेछ भने जेठ 18 गते हामीले एउटा कार्यक्रम गऱ्यौँ, जेठ 24 गते गऱ्यौँ र आज जेठ 30 गते यहाँहरू बुद्धिजीवीहरूसँग, राजनीतिक दलका प्रतिनिधिहरूसँग हामी छलफल गर्दैछौँ। यहाँहरूको निचोडले चाहिँ हामीलाई मार्गदर्शन दिनेछ र आगामी दिनहरूमा यहाँहरू सुधार नेपाललाई चाहिँ जहिले पनि सुझावहरू दिनुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रमको सम्बन्धमा यति भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्कार।
धन्यवाद आदरणीय विज्ञ सल्लाहकारज्यूको यहाँको छोटो मन्तव्य यस कार्यक्रमको बारेमा स्पष्ट पारिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।